नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज चाहिँ म हजुरहरूलाई जानकारी गराउन आएको के त भन्दा अब हिजो भूकम्पको सङ्केत आयो भनेको थिएँ, आज गुजरातमा भूकम्प गएछ। धेरै क्षति देखाउनु भएको थिएन, त्यस्तै 4-5 को देखाउनु भएको थियो, 4-5 कै गएछ। र आज पनि फेरि सङ्केत आएको छ, तर कहाँ जान्छ थाहा छैन। मसँग कनेक्टेड हुनुहोस्, म प्रकृतिको कनेक्टेड हजुरसम्म प्रस्तुत गर्छु। र गोर्खाकाली जडीबुटी शक्ति धुपहरू अनि यो धनस पोको यो बुटोलको बेस क्याम्पमा जाँदैछ है। हजुरहरूले बुटोलको बेस क्याम्पमा जाँदैछ, हाट बजारमा पनि जाँदैछ। यो हजुरहरूले बुटोलको बेस क्याम्पमा म स्क्रिनमा नम्बर राखिदिन्छु, मोबाइल नम्बर राखिदिन्छु, हजुरहरूले उहाँबाट कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। अनि शक्ति अस्त्रहरू जाँदैछ, जाँदै छैन गइसक्यो हैन। अनि त्यसपछि गाजलहरू अनि त्यसपछि आएर दन्तमञ्जनहरू अनि हैन जाँदैछ, गइसक्यो। अनि यस्तो गाजलहरू मैले पट्टा पट्टा बनाएको छु। र हजुरहरूलाई चाहियो भने त्यहाँ बेस क्याम्पमा म स्क्रिनमा मोबाइल नम्बर राखिदिन्छु, त्यहाँ फोन गरेर लिन सक्नुहुन्छ हजुरहरूले। र बुटोलको हाट बजारमा पनि गइसक्यो सामान, त्यहाँ पनि गइसक्यो, हजुरहरूले त्यहाँ सम्पर्क गरेर लिन सक्नुहुन्छ। म मोबाइल नम्बर स्क्रिनमा राखिदिन्छु। र भूकम्प पनि हिजो जान्छ भनेको थियो, गयो, फेरि आज पनि सङ्केत आएछ, कहाँ जान्छ थाहा छैन। मसँग कनेक्टेड हुनु, प्रकृतिको सबै जानकारी हजुरहरूलाई थाहा हुन्छ। रुवाखोकी लागेको छ है, अनि त्यही भएर हिजो प्रत्यक्ष गुटुटुटुट देखाउनु भएको थियो, त्यही भएर मैले अनुहार पनि नदेखाइकन आएर फोकस गरेर भिडियो बनाएको थिएँ। अनि मलाई पनि डर लाग्छ नि त, यस्तो भूकम्प जस्तो कुरो भन्न अलिक डर लाग्छ। अनि जान्छ जाँदैन गएछ, त्यस्तै 4-5 को देखाउनु भएको थियो, 4-5 के गएछ। र यो धन्सपोको टन्न जाँदै थियो त्यो बेस क्याम्पमा, धन्सपोको टन्नै जाँदैछ। अनि त्यसपछि आएर अनि डङ्किनी धुपहरू, पितृ धुपहरू, अष्टमहालक्ष्मी धुपहरू, पूजा धुपहरू पनि होइन, त्यसपछि हजुरहरूले उहाँबाट लिन सक्नुहुन्छ। अनि बुटोलको दुई ठाउँबाटै लिन सक्नुहुन्छ, बुटोलको हाट बजार अनि बेस क्याम्पबाट लिन सक्नुहुन्छ। म छुट्टै छुट्टै भिडियो बनाएको छु मैले, भिडियोमा हजुरले त्यहाँ नम्बर राखिदिन्छु। र अनि अबका दिनहरू एकदम नराम्रा छन् है, राम्रा दिनहरू छँदै छैन। एकदम हुलमुलमा नबस्नुहोस्, हुलमुलमा नबस्नुहोस्, धेरै धेरै टाढा टाढाहरूको यात्रा पनि नगर्नुहोस्। घटना दुर्घटनाहरू एकदम चरम रूपमा छ। यो अहिले 2026 को यो जनवरी महिना एकदम खतरा छ, दुर्घटना घटनाहरू एकदम तीव्र रूपमा छ। हजुर एकदम टाढा टाढा यात्रा गर्दै हुनुहुन्छ, गर्नेवाला छ भने पनि एकदम स्थगित गर्नुहोस्, नजानुहोस्। समय एकदम बिल्कुलै राम्रो छैन। र अरू अरू के के सन्देश आउँछ म हजुरहरूसँग जानकारी गराउँछु। यो जानकारीको लागि हजुरसँग प्रस्तुत गरेँ। र हजुरहरूले धन्स पोकोहरू मन पराइदिनु भएको छ। धन्स पोकोहरू धेरै जस्तो युके अनि बुटोल अनि त्यसपछि हङकङ गएको छ। हङकङमा त हाम्रो त्यहाँ भीमेश्वर गुरुले त मेरो यो धन्स पोकोहरू शक्ति अस्त्र धुपहरू बेचिदिनुहुन्छ। अनि उहाँले चाहिँ अब कहाँ युरोपमा पठाउनु भएको थियो अरे। अनि यो युरो के अरे लोटरी पनि पऱ्यो अरे यो धन्स पोको लगेपछि। अनि त्यसै गरेर राम्रो होस्। अब यो नागमणि राख्दा घरमा राम्रो हुन्छ हुँदैन? राम्रो हुन्छ होइन। हो, हरेक चिजहरू शक्तिका चिजहरू राख्यो भने राम्रै हुन्छ। यो पनि गोर्खाकाली माले हातले यसरी बनाएको चिज राम्रो बाहेक नराम्रो हुँदैन। विश्वास हुनुपर्छ, सबैभन्दा कुरो विश्वास हो होइन। अब यो चाहिँ यो शक्ति अस्त्र चाहिँ नौदुर्गाको शक्ति भयो। यो चाहिँ अब सम्पूर्ण धन धान्य शक्ति, धन धान्य सम्पूर्ण पोको भयो होइन। अनि त्यही भएर यो घरमा राखेपछि सपनै राम्रो देखाउँछ तपाईँहरूलाई, नराम्रो नेगेटिभहरू हटेर जान्छ। अनि त्यसमा चाहिँ मङ्गलबार र शनिबार डङ्किनी धुप बालिदिने, अनि पूजा कोठामा नबाल्ने होइन। अनि अलिकति सबै आफू सुत्ने कोठामा, छोरछोरीको कोठामा धुवाँ जाने गरेर डङ्किनी धुप प्यासेजमा बालिदिने त्यो। अनि मङ्गलबार बाल्ने, मङ्गलबार पनि बाल्ने, शनिबार पनि बाल्ने, नेगेटिभहरू हटेर जान्छ। अहिले विश्व ब्रह्माण्डमा 95% नेगेटिभ ऊर्जा छ। अनि हामी बिरामी हुन्छौँ। अहिले प्रत्येकको घरमा मान्छे सबै बिरामी छ, हस्पिटल जान्छ रोगै पत्ता लाग्दैन, कक्रा कुकुरुक्क पार्छ रोगै पत्ता लाग्दैन होइन। भर्सक यसरी नै जाउँ न कसो होला भन्दै हजुरसँग बिदा चाहन्छु। जय नेपालमा। यहाँ खोकी आउनु लाग्यो क्या।